शासकहरूलाई के त्यस्तो समस्या पर्यो जो मात्र 4 महिना बाँकी रहेका कुशल प्रशासक, व्यवस्थापक, अब्बल नेतृत्व र परिचालन क्षमता भएका कुलमान घिसिङलाई बर्खास्ती गर्नु पर्यो? बर्खास्ती गर्नुपर्नेको कारण के हो? यो सामान्य विषय छैन। हेर्दा सामान्य कर्मचारी देखिन्छ, तर यहाँ बनियतपूर्ण सोच छ। किनकि निजीकरण ऐन 2050 संशोधन गरेर सिङ्गो नाफामा गएको यो चाहिँ सार्वजनिक संस्थान जलविद्युत प्राधिकरणलाई के अरे विद्युत प्राधिकरणलाई निजीकरण गर्ने र आफ्ना जल माफियाहरूलाई चाहिँ कमिसनको आधारमा कौडीको भावमा राज्य मात्र त यो जलाशय आयोजना सुम्पिनको निम्ति नै यो सरकारले कुलमानलाई बर्खास्ती गरे।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
कुलमानले मानेनन्, उनले गैर कानुनी काम म गर्दिनँ, होइन, राष्ट्रलाई घाटा लाग्ने काम म गर्न सक्दिनँ भनेको कारणले गर्दा सरकारको खराब नियतको कारणले भएका जो निर्णय छन्, कुलमानको बर्खास्ती, खराब मानिस ल्याएर खराब काम गर्ने, राष्ट्रलाई डुबाउने, माफियाहरूलाई चाहिँ के गर्ने, राष्ट्र सुम्पिने उद्देश्य जो अहिले गतिविधि भइरहेको छ, त्यस कारणले हामीले औपचारिक जवाफ माग्न खोजेको। त्यो पनि मन्त्री परिषदको निर्णय भएको हुनाले सत्तापक्ष मानिसहरूले सत्तापक्षले के भनेको छ भने विभागीय मन्त्रीले जवाफ दिए पुग्छ र हामीले भनेका छौँ यो मन्त्री परिषदको निर्णय भएको नाताले मन्त्री परिषदको प्रमुख त प्रधानमन्त्री हुन्छन्, त्यस कारण औपचारिक जवाफ प्रधानमन्त्रीले दिनुपर्छ। के त्यस्तो अप्ठ्यारो आइलाग्यो र किन तपाईँले यो गैर कानुनी निर्णय गर्न बाध्य हुनुभयो? त्यही पनि ढाँटेर नेपाल सरकारतर्फबाट प्रवक्ता आफैले सरकार प्रवक्ताले निर्णय भएको छैन भन्नुभयो, तर निर्णय गर्नुभयो। नेपाल सरकारतर्फले नै जनतालाई ढाँटो, राष्ट्रलाई ढाँटो, ढाँट्न पाइन्छै पाइँदैन, नैतिक हिसाबले फेरि त्यही पदमा बस्न मिल्छै मिल्दैन, यो नैतिक विषय हो कि होइन भनेर औपचारिक प्रश्न गर्न हामीले सामान्य प्रधानमन्त्रीलाई बोलाएका छौँ। त्यस कारणले गर्दा आजको संसद अवरुद्ध भएको। धन्यवाद।
मन्त्रीले जवाफ दिएर तपाईँलाई चित्त बुझ्दैन?
त्यो मन्त्रीले मन्त्री स्तरीय निर्णय हो र? मन्त्री स्तरीय निर्णय होइन, यो मन्त्री परिषदको निर्णय भएको नाताले मन्त्री परिषदको प्रमुखले जवाफ दिनुपर्छ। फेरि यहाँलाई राम्रोसँग थाहा छ, पछिल्लो समय सत्ता पक्षको असफलताकै कारणले राजावादीहरूको जो सलबलाट देखिन्छ, सक्रियता देखिन्छ, होइन, त्यो चाहिँ सत्ता पक्षको प्रतिगामी सोच, चिन्तन, दृष्टिकोण, व्यवहारकै कारणले गर्दा फेरि अरूलाई नै फाइदा, धमिलो पानीमा माछा मारिन्छ प्रवृत्तिलाई फाइदा पुगेको कारणले गर्दा यो सामान्य विषय छैन। यसलाई व्यवस्थित ढङ्गले प्रतिवाद गर्ने हाम्रो संसद हुन्छ।
तर ज्ञानेन्द्र शाहीले के भन्नुभयो भने तपाईँले साट्नुभयो अरे टिआरसीसँग।
होइन, ज्ञानेन्द्रजीले के बोल्नुहुन्छ जवाफ तपाईँले मसँग नमाग्नुहोस्, होइन, ज्ञानेन्द्रजीको आफ्नो कुरा छन् र शान्ति प्रक्रियासँग सम्बन्धित विषय लामो होइन, जवाफ दिने आवश्यक छैन।
त्यो जवाफ दिन लायक सम्झिनुहुन्न।
पर्सनली त जवाफ दिनुभयो किन?
उहाँको व्यक्तिगत कुरा हो। मैले मेरो तर्फबाट भन्नुपर्दाखेरि शान्ति प्रक्रियासँग सम्बन्धित विषय तपाईँलाई देख्नुभयो, होइन, सर्च कमिटी बिचमा निष्क्रिय भएको थियो, त्यसलाई सक्रिय बनाउने निर्णय भयो। त्यसपछि हामी त सरकारमा छैनौँ, सरकारले गरेको निर्णय त्यही पनि कुलमानजी र सामान्य प्रधानजीको लडाइँ त विद्युत बकौता 22 अरब 26 करोड उठाउने कि नउठाउने, कुलमान घिसिङ उठाउनुपर्छ, सामान्य प्रधानजी उठाउनु हुँदैन भन्ने लडाइँ त सुरुदेखि चलिरहेको थियो। फेरि मान्य ऊर्जा मन्त्री र कुलमानजीको लडाइँ चलिरहेको थियो, यहाँलाई थाहा छ। उहाँले सिधै सबै जलाशय आयोजना निजीकरणलाई दिने कमिसन आएर दिने तयारी गर्नुभएको छ, मन्त्री स्तर निर्णय गर्नुभयो, कुलमानजीले मान्नु भएन। भनेपछि उहाँहरूको यो कमिसनसँग नमिलेर कमिसन कुलमान नदिने, कमिसन नदिई बस्न नपाउने भन्ने चाहिँ समस्या उहाँहरूको बिचको कुरा हो, उहाँले निकाल्नुभयो। यसमा हाम्रो कुनै संलग्नता छैन, औपचारिक जवाफ पनि दिनु पर्दैन।
अब डेडिकेटेड र ट्रङ्क लाइनको 22 अर्ब पैसा अब उठ्छ कि उठ्दैन? त्यसमा सरकारले उठाउनको लागि नियुक्ति गर्यौँ भन्दैछ है नयाँ।
होइन, 22 अरब 26 करोड मिना गर्न त बिचौलियालाई मिना गर्न त नियुक्ति गरे हो, उठाउन नियुक्ति गर्नै पर्दैन थियो, कुलमानजी काफीसँग थिए नि।
अब
धन्यवाद।
कुलमान घिसिङलाई लामो समयदेखि माओवादी केन्द्रले माया गर्यो, तपाईँहरू यो लोड सेडिङ पनि हामीले हटायो भनेर भन्नुभयो, पहिलादेखि नै उहाँलाई माया गर्दै आउनुभयो। त्यसले शङ्का उत्पन्न भयो कि सरकारलाई कुलमान घिसिङ माओवादीले नि निकै माया गरिरहेछ, सरकारलाई असफल बनाउनुतर्फ जालान् भनेर तपाईँको मायाले अलि अप्ठ्यारो पार्यो कि कुलमान घिसिङलाई अलिक कम गरे अब हुन्थेन?
अब यसो गरौँ, माया भन्ने विषय रहेन। कुलमानजीको तर्फबाट व्यवस्थापकीय जुन नेतृत्व गर्नुभयो, कुशल नेतृत्व प्रदान गर्नुभयो, 18 घन्टा लोड सेडिङ भएको मुलुकमा लोड सेडिङ मुक्त गराउनु भयो, यी सबै घटनाक्रमले घाटामा गएको विद्युत प्राधिकरण नाफामा गएको छ, 27% विद्युत चुहाट हुन्थ्यो, अहिले 12%मा झरेको छ। समग्रमा हेर्दाखेरि उहाँ कुशल प्रशासक हो, व्यवस्थापक हो, नेतृत्व परिचालन क्षमता भएको नाताले असललाई असल, खराबलाई खराब भन्न पाइँदैन। के असललाई चाहिँ दण्डित गर्ने, खराबलाई पुरस्कृत गर्ने हो? उहाँले चाहिँ राम्रालाई दण्डित गर्नुहुन्छ, खराबलाई पुरस्कृत गर्नुहुन्छ भने चाहिँ उहाँको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ कुलमानजी खराब हो। हाम्रो दृष्टिकोणबाट हेर्दाखेरि असललाई असल भन्नुपर्छ, असललाई उत्साहित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ भन्ने मान्यता राखेर हामीले कुलमानजीको प्रशंसा गरे हो, अरू कुरा होइन। धन्यवाद।
विपक्षीको मोर्चामा आज राप्रपालाई तपाईँले सिंहदरबार बोलाउनु भएन कि राप्रपा नआयो कि के हो?
होइन,
देखिएन अघि पछि त देख्न सक्थ्यौँ हामीले,
संसदीय सङ्घर्षमा कैयौँ मुद्दामा हामी प्रतिपक्षी बेन्चमा भएको नाताले राप्रपा सँगै उद्ध्वस्त हुने भयो। किन संसदीय सङ्घर्षमा होइन, आज पनि होइन, उहाँहरू पनि उठ्नुभयो नि त, उठ्नुभयो।
पहिला हुन्थ्यो, आज त त्यहाँ पार्टीको ऊ त देखिएन सिंहदरबारमा।
अहिले हाम्रो यो मुद्दामा साथ दिनुपर्छ। यो सहकार्य र सङ्घर्ष मुद्दासँग सम्बन्धित हुन्छ। राप्रपा अहिले संसदीय सङ्घर्षमा सरकारको व्यथितिको विरुद्ध लड्ने प्रक्रियामा सँगै उभिएको नाताले गर्दा संसदीय सङ्घर्षमा हाम्रो सहकार्य हुन्छ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधि जो राप्रपा मार्फत भइरहेको छ त्यहाँ चाहिँ के हुन्छ, हाम्रो सङ्घर्ष हुन्छ।
सिंहदरबारमा नबोलाउनु भएकै हो तपाईँहरू?
होइन, अहिले अब त्यो आवश्यकता महसुस ठानिएन, गरिएन।
Thank you.
धन्यवाद।